वाला यो पार्टहरू छ र यो पार्टहरू छ, यसलाई के गर्नु पऱ्यो भने हजुरहरूले कमेन्ट आउट गरिदिनु ल।
अब यहाँनिर कम्युनिकेट गर्ने पार्टलाई
यिनीहरूलाई कमेन्ट गरिदिनु, कमेन्ट आउट गरिदिनु। ओके, ल सबैले यसरी गर्नु त ल, पहिला कमेन्ट गरिदिनु त, यसैमा हामी कन्टिन्यू गर्छ है त ल।
पार्ट कसरी सेटअप हुन्छ सबै वायर्ड लिङ्क है। यसको अपरेटिङ अप टु 2 किलोमिटर, 1 किलोमिटरसम्मको लाइन 5 किलोमिटर कनेक्सन त्यो 2 किलोमिटर कसरी गर्दा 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 हामीले 5 किलोमिटर हामीले गर्न सक्छौँ।
त्यसो भए ओके, हामीसँग सुरुमा के चाहियो त हामीलाई?
There is है। अनि अर्को चाहिँ यसको स्पिडको कुरा गर्ने हो भने
मिडल वेयर भन्ने बित्तिकै के बुझ्नु त? हामी मिडल वेयर भनेको चाहिँ के हो त सुरुमा भन्नु त ल, के हो त मिडल वेयर भन्ने बित्तिकै?
अनि अर्को यसको मिडियमको कुरा गर्ने
ओके, हाम्रो मिडल वेयर भन्ने चाहिँ मिडल वेयर तपाईँको हाम्रो एक्सप्रेसबाटै आउने हो, ठिक छ।
है। There is no use of wireless technology. सबै कुराहरू जे पनि गर्छौँ त्यो सबै चाहिँ केमा बस्छ त? बाउन्डेड मिडियम। केमा बस्छ? बाउन्डेड मिडियम। भनेको हामीले नोड टु नोड कनेक्सन केमा बसेर गरिरहेछौँ त? वायरमा बसेर हामीले गरिरहेछौँ। Node to node connection in यो मिडियम है। अनि यसमा भनेको चाहिँ मोर अफ यसमा चाहिने हामीलाई डिभाइसेस भनेको राउटर चाहिन्छ, स्विच चाहिन्छ, एन्ड डिभाइस। राउटर चाहिने रहेछ, स्विच चाहिने रहेछ, एन्ड डिभाइस चाहिने। यसको इक्जाम्पलको रूपमा लिनुहुन्छ भने मल्टिपोर्ट जस्तै हामीले पहिला एउटा पिडिएफ सबैले गर्नु के गर्नु मिल्दो रहेछ। साथीहरू सबैले सँगै बसेर मिल्छ, वाइफाई चाहिने रहेछ। के गरेर पोसिबल भयो भने that is
ल नेट आउने जाने भइरहेछ ल।
एउटा ल्यान कनेक्सन।
त्यसो भए हामीसँग मिडल वेयर भन्ने छ ल।
स्टुडियोमा
के हो त मिडल वेयर भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो त? मिडल वेयर भनेको यो बिचमा कसरी काम गर्ने रहेछ है।
उता गरिरहेको
बिचमा तपाईँको हामीसँग ओके ल यहाँ भएर अब हामीसँग मिडल वेयर भन्ने छ।
यति गरिसकेपछि अब हामीले चाहिँ प्र्याक्टिकल है। यो चाहिँ हाई स्पिड कम्युनिकेसन हुन्छ, we have a wired connection. Wired connection भनेको बित्तिकै यहाँनिर के भयो त? हाई स्पिड कम्युनिकेसन हुन्छ। अनि then after that अर्को भनेको इजी टु सेटअप, यसलाई सेटअप गर्न एकदम इजी छ। यो भनेको चाहिँ लाइक युजरहरू सेयर गर्नको लागि अथवा रिसोर्स सेयरिङको लागि पनि युज गर्न सकिन्छ। यसको सँगसँगै डिसएडभान्टेजेस पनि
स्क्रिन सेयर भइरहेछ सर।
एकैछिन ल।
जियो ग्राफिकल एरिया
ओके,
अनि त्यसपछि कस्टको कुराहरूमा चाहिँ अपग्रेड गर्नु पऱ्यो है। यो लागि के हुन्छ त? कस्टली हुन्छ, एक्सपेन्सिभ हुन्छ। अनि यसमा चाहिँ के छैन? स्केबल छैन है, कस्टली छ तर स्केबलै हुँदैन। किन हामी म्याक्सिमम् भन्दाखेरि धेरै मात्रै गर्छ भन्ने होइन, आफ्नो घरको ल्यान नेटवर्क उसले 5,000 रुपियाँ दिन्छ। अर्गनाइजेसनमा के हुन्छ? होइन, 400 कस्तो अर्गनाइजेसनमा 3,000 रुपियाँ 400 युज गर्न सक्छ। तर मोर अफ कस्टली छ, तर सबै कुराको पारै गर्नु पर्दैन। पाथ दिनलाई नर्मली हामीले मात्रै ल्यान सेटअप गरेर नर्मल एकदम नर्मल मिनिमम
ल ओके, नेट इस्यु आइरहेछ ल आज तपाईँको, त्यही भएर ल एकैछिन ल। ओके, स्क्रिन सेयर गरेँ मैले। ओके, देखिरहनु भएको छ स्क्रिन अब?
प्र्याक्टिस गर्ने क्या सबै त्यो मानिसहरू अब
सबैले स्क्रिन देखिरहनु भएको छ? ल अब सुरु गरौँ ल।
हजुर।
मिडलवेयर भन्ने बित्तिकै अब हाम्रो मिडलवेयर भनेको तपाईँ के बुझ्नु पऱ्यो त? It is a function, okay, it is a function in Express JS. And then तपाईँको हाम्रो कुनै पनि राउट, तपाईँको राउट ह्यान्डलरभन्दा अगाडि हाम्रो तपाईँको मिडलवेयर काम, तपाईँको एउटा मिडलवेयर तपाईँको युज हुन्छ भन्नाले तपाईँको it is a function that runs before the final route handler भन्ने छ ल। ल अब के रहेछ त एक्ज्याक्टली, अब अलिकति गरेर बुझौँ न त। हामीसँग सुरुमा हामीलाई तपाईँको एक्सप्रेस के चाहियो त? हामीसँग एक्सप्रेस भन्ने मोडल चाहियो, ठिक छ। ल रिक्वायर गर्नु, एन्ड then यहाँ गएर मलाई के चाहियो त? ल ठिक छ। ल अब मिडलवेयर भन्ने बित्तिकै हामीसँग कहाँबाट आउनु भयो त? यो हाम्रो it is a function that comes from the Express भन्ने हामीसँग फ्रेमवर्क, एक्सप्रेस फ्रेमवर्कबाट हामीसँग मिडल भन्ने आउँछ। ल यसपछि ठिक छ, सबैले यहाँसम्म भन्नु ल। एन्ड then हामी कन्स्ट एप गर्छौँ, एक्सप्रेसलाई कल गर्नु है त सबैले। ल यसरी यसपछि हामी के गर्नुपर्छ, हामीसँग ओके हामीलाई पोर्ट पनि त चाहिएला होइन, एप डट लिसन गर्नु। अहिले पोर्ट हाम्रो कति 3200 है त। ल ठिक छ, यहाँसम्म केही कन्फ्युजन? यति गरेपछि अब हामीलाई तपाईँको राउट, अब राउट हाम्रो तपाईँको लाइक मलाई होम पेजको लागि एउटा राउट चाहियो। ल मैले एप डट गेट गरेँ, ओके, एन्ड then मलाई होम पेजको लागि एउटा भयो। एन्ड then हामीसँग रिक्वेस्ट भन्ने प्यारामिटर छ, एन्ड then response, ठिक छ। यहाँसम्म त हाम्रो नर्मल गरिरहेको कुरा हो, ठिक छ, यो हामीसँग गरेको कुरा हो अगाडिको, केही कन्फ्युजन छ त यहाँसम्म अनिस?
छैन।
ल अब हामीसँग यो भनेको होम पेजको लागि भयो। मैले एउटा रेस्पोन्स पठाएँ रिटर्न सेन्ड गरेर। ल त्यहाँ छुट्या रहेछ। ओके ल अब यति गरेपछि हामीसँग एउटा तपाईँको होम पेजको लागि एउटा राउट भयो है त। यो हाम्रो अब राउटको लागि काम गर्ने भयो। होम पेजको लागि मैले नोड मोन गरेँ, सर्भर डट जेएस गरेँ ल त, ठिक छ। यति गरेपछि हामीलाई यहाँ गएर मलाई के चाहियो त, मैले यहाँ गएर चाहिँ अब मेरो सर्भर रन भएको छ कि चेक गर्छु ल। ल काम गरिरहेछ हाम्रो है, काम गरिरहेछ। ल अब हामीले एप डट गेट भन्ने अब हामीलाई एउटा तपाईँको युजरको लागि चाहियो, कन्ट्रोल सी गर्नु, युजरको लागि चाहियो, एन्ड then के को लागि चाहियो त, मसँग युजर भनेर छ। अब चेक गरौँ त काम गर्छ कि गर्दैन भनेर चेक गरौँ। Okay slash admin. ल हामीले राउट चाहिँ काम गरिरहेको छ है त। ल ल यो भयो। अब हामीले मिडलहरू कसरी काम गर्छ भन्ने कुरो हेरौँ ल।
हामीसँग यो कुरा हामीसँग त तिनवटा राउट्स भयो, एउटा होम पेजको लागि, एउटा युजरको लागि, एउटा एडमिनको लागि, होइन त। अब यो राउट्स होइन, अब राउट्स जो हामीसँग जुन राउट्स छ, अब राउट्समा हामी तपाईँको मिडल वेयर फङ्सन कसरी युज गर्न सक्छौँ त? जस्तो हामीसँग मिडल वेयर भन्ने एउटा फङ्सन छ, ठिक छ। हामीले एउटा फङ्सनलाई कल गर्नु पऱ्यो, ठिक छ। एन्ड then check routes,
पुरा खालि तपाईँको बेलुका।
यो के भयो त हाम्रो एउटा फङ्सन भयो, ठिक छ। बुझिरहनु भएको छ?
यसको ग्रुपको रुल छ है फेरि। यो ग्रुपमा चाहिँ एकजना मान्छे एक हप्ता गएर पनि
ल यो हाम्रो सिम्पल हामीले अगाडि गरेको कुराहरू हो, ठिक छ। अलिकति हामीले अब फङ्सन बनायो एउटा। अब यो चेक राउट्स भन्नेलाई चाहिँ तपाईँको मैले के गरिरहेको छु त, यहाँ तल आएर कल गरिरहेको छु। सिम्पल हामीले फङ्सनमा काम, तपाईँको फङ्सनमा काम गरे जस्तै हो, ठिक छ। बुझिरहनु भएको छ यो यति कुरा?
त्यो ग्रुपमा चाहिँ एक हप्ता कोही गएर भयो भने किक आउट है।
अब हेर्ने हो, हामीसँग अब प्यारामिटर्स चाहियो। अब हामीलाई यहाँ तपाईँको चेक राउट्समा गएर हेर्ने हो भने हामीसँग तिनवटा प्यारामिटर, एउटा रिक्वेस्ट चाहियो, क्लाइन्टको रिक्वेस्ट चाहियो, रेस्पोन्स चाहियो, एन्ड हामीसँग नेक्स्ट भन्ने छ, ओके।
होइन आउने गरेको।
नेक्स्ट भन्ने प्यारामिटर। अब यसले चाहिँ तपाईँको हाम्रो लाइक कुनै पनि राउट्सलाई के गर्ने काम गर्छ तपाईँको लाइक नेक्स्ट if तपाईँले क्लाइन्टको रिक्वेस्ट, क्लाइन्टले कुनै पनि रिक्वेस्ट गर्छ भने लाइक स्ल्यास होम, तपाईँको होम पेजमा चाहिँ, तपाईँको होम पेजमा युजरले होम पेजमा तपाईँको एक्सेस गर्नु खोजिरहेछ भने अब नेक्स्टले चाहिँ के गरिदिनु भयो त, पहिले भेरिफाई गर्छ है त, भेरिफाई गरेर मात्र तपाईँको होम पेजमा लाने भयो यसले, ठिक छ। ल हेरौँ न त, कन्सोलमा गएर हेरौँ न त, तपाईँको कन्सोल डट लग गरेर मैले के गर्छु त, यहाँ गएर मलाई तपाईँको हाम्रो रिक्वेस्ट को जुन हामीसँग युआरएल छ, ल
हुँदैन हुँदैन अहिले नयाँ क्युआर चाहिन्छ, सबै क्युआर चाहिन्छ। क्लाउड।
ल ठिक छ, हामीसँग एउटा फङ्सन भयो। ल अब यसलाई हामी तपाईँको के गर्छु त, जुन यो पार्ट छ यसलाई मैले एप डट युज, हामीले मल्टिपर्पज फङ्सन हुन्छ, यहाँ गएर मैले चेक राउटलाई कल गरेँ, ठिक छ। यति गर्नु त। ल
फोनै नगर्नु अनि यसमा चाहिँ एप्रुभल आउने हो, तर सिस्टम भयो हेर्नुपर्ने हो। स्क्यान गरेर क्युआर स्क्यान गरेर
ल यहाँसम्म गऱ्यो, सबै गर्नुभयो। यहाँसम्म हामीसँग एउटा फङ्सन छ, हामीले तपाईँको तिनवटा प्यारामिटर्स, ल रिक्वेस्ट रेस्पोन्स भइहाल्यो, एन्ड then हामीसँग नेक्स्ट भन्ने एउटा एक्स्ट्रा प्यारामिटर थपिरहेको छौँ, यो चाहिँ हामी तपाईँको भेरिफिकेसनको लागि। ल त अब हेरौँ ल, यहाँ गएर लाइक हजुरहरूले यहाँ गएर कुनै पनि लाइक अब तपाईँहरूले के गर्नु यहाँ तपाईँको लाइक लोकल होस्ट गरेर युजरलाई एक्सेस गर्नुभयो भने ओके के भइरहेको छ, कन्ट्रोल जे गर्नु।
त्यो एक हप्ता गएर टास्कमा आज दिनमा 10 बजे
हेर्नु त तपाईँको युजर स्ल्यास युजर हेर्नु त, हामीसँग तपाईँको राउट्स पाथ के थियो त, युजरले एक्सेस गर्नु थालेको तपाईँको युआरएल के थियो त, हामीसँग त्यो तपाईँको कन्सोलमा आइरहेको थियो नि त योवाला। अब युजरले लाइक युजरले एडमिनलाई एक्सेस गर्नु खोजिरहेको छ भने, एडमिन भन्ने राउट एक्सेस गर्नु खोजिरहेको छ भने हामीसँग हेर्नु त तपाईँको एडमिन भनेर आएको आएन, आयो, बुझिरहनु भएको छ अनिस?
हजुर, अनि नेक्स्ट चाहिँ हामीले किन हालेको यो प्यारामिटर फङ्सनमा?
हजुर, यो अनि नेक्स्ट चाहिँ हामीले किन हालेको यो प्यारामिटर फङ्सनमा?
ल अब हेर्नु ल, नेक्स्ट किन हाल्यो भने त हाम्रो तपाईँको मैले ओके कन्ट्रोल are गर्नु, हेर्नु त के भइरहेको छ तपाईँको राउट्स। हेर्नु मैले भनिरहेको छु तपाईँ मिडल भने तपाईँको हामीले कुनै पनि राउट्स छ, अब त्यो राउट्सलाई तपाईँको कुनै पनि युजरले एक्सेस गर्नु खोज्दा युजरलाई एक्सेस गर्नु खोजिरहेको छ भने तपाईँको हेर्नु त अब हामीसँग नेक्स्ट अहिले हामीले युज गरेको छौँ त, नेक्स्ट भन्ने हामीले युज गरेको छौँ त अहिले हेर्नु त यो नेक्स्ट भन्ने प्यारामिटर अहिले युज गरेको छौँ त, यसमा घुमिरहेको छ नि त, अझै घुमिरहेको छ नि त। अब कम्प्लिट रिक्वेस्ट कम्प्लिटै भएको छैन, रेस्पोन्स तपाईँको हामीले रेस्पोन्स दिनु खोजिरहेको छौँ तर रेस्पोन्स गइरहेको छैन क्या, ठिक छ। एडमिन गर्नु, यो हेर्नु त तपाईँको के भइरहेको छ, घुमिरहेको छ, घुमिरहनु भएको अब यो नन स्टप भनेपछि अब हामी तपाईँको हामीसँग मिडलवेयरले तपाईँको के भनिरहेको छ त, middleware is a function that runs between the request and the response क्या, ठिक छ। रिक्वेस्ट र रेस्पोन्सको तपाईँको बिचमा बसेर एज अ फङ्सन काम गरिरहेको छ। अब भनेपछि अब रेस्पोन्स त हामीले तपाईँको रेस्पोन्स पठाउनु खोजिरहेको छ नि, तर हेर्नु त त्यो राम्रो गइरहेछ त, भन्नु त ल, रेस्पोन्स हामीले पठाउँदाखेरि तपाईँको हेर्नु त के भइरहेछ त, रेस्पोन्स तपाईँको गइरहेको छैन। अब हेर्नु ल, यो केसमा चाहिँ अब हामीसँग नेक्स्ट भन्ने छ, अब यसलाई युज गर्नु पऱ्यो अब हामीले, होइन त।
Side to
अब यसलाई कसरी युज गर्ने त हामीले,
side to side एन्टरप्राइजको र इन्टरप्राइजमा फ्री वेब सिस्टम पोइन्ट टु साइड किन भन्छ आफ्नै सर्भरको आफ्नै सर्भर होला।
बुझिरहनु भएको छ? अब हेर्नु ल, ओके, त्यसो भए अब हामीसँग नेक्स्ट भन्ने चाहिँ यो वालालाई अब हामीसँग ल नेक्स्ट युज गर्छ। नेक्स्ट भन्ने हामीसँग प्यारामिटर छ, यसलाई मैले कल गरेँ है त ल, ठिक छ।
प्रक्सी सर्भर सेक्युर हुन्छ।
अब कसरी काम हुन्छ हेरौँ ल, कन्ट्रोल are गर्नु, ठिक छ, कन्ट्रोल are गर्नु ल। मैले एडमिनलाई कल गरेँ, काम गर्यो, गरेँ गरेन। अब मिडलहरू कसरी बुझ्नुभयो? मैले हेर्नु त यसलाई कम्प्युटर गरिदिएँ भने हाम्रो के हुने भयो त, कन्ट्रोल are गर्नु, हेर्नु त तपाईँ घुमिरहेछ। अब रेस्पोन्स तपाईँको सर्भरले रेस्पोन्स पठाउँदाखेरि अब हाम्रो तपाईँ के भइरहेछ त, ओके हेर्नु त तपाईँको लोड भइरहेछ। अब मैले तपाईँको नेक्स्ट भन्ने हामीसँग ओके यो वाला पार्ट अब नेक्स्ट भन्ने फङ्सन हामीसँग, ठिक छ, नेक्स्टलाई युज गर्नु पऱ्यो ल त, ठिक छ। अब बुझ्नुभयो? कन्ट्रोल are गर्नु, एन्ड then यहाँ गएर म के गर्छु त, ल यहाँ गएर हेर्नु ल, हामीसँग कन्ट्रोल जेमा गएर हेर्नु भने तपाईँको हेर्नु त के के एडमिन एडमिन आइरहेछ। यसरी हामी चाहिँ राउट युजरले एक्सेस गर्नु खोजेको कुराहरू चाहिँ हामीले यहाँ देखिरहेको छौँ, ठिक छ, बुझिरहनु भएको छ? ल यति गर्नु, user is trying to access. ल हामीसँग अब हेर्नु ल, एडमिन गर्नु, स्ल्यास एडमिन, ठिक छ, एडमिन पेज आयो, कन्ट्रोल जे गर्नु, ल हेर्नु त युजर is accessing admin भनेर आइरहेछ, ठिक छ, बुझिरहनु भएको छ? ल सबैले गर्नु ल। अब युजर is accessing admin भनेर चाहिँ ठिक छ सबैजना, user is trying to access is accessing the admin page भनेर छ। अब यसरी गर्नु पऱ्यो ल त, ओके ल
कनेक्सन
ठिक छ, काम गरिराख। के रहेछ मिडल भनेको हाम्रो के रहेछ भन्नु त ल अनिस?
यो फङ्सन हो जुन चाहिँ एडमिन र युजरको बिचमा काम गर्छ।
भनेपछि अब क्लाइन्ट र रिक्वेस्टको बिचमा बसेर यसले के गर्दछ त, फङ्सन काम गर्दछ होइन त।
हजुर।
ल यसरी गर्नु पऱ्यो ल।
नेक्स्ट भन्ने हामीलाई नेक्स्ट चाहियो। ओके, नेक्स्ट भन्ने चाहिन्छ। विदाउट नेक्स्ट हाम्रो तपाईँको के भन्नुभयो त, तपाईँको लोडिङ हुने भइरहनु भयो क्या। अब ल यति गर्नु सबैजनालाई। ल यति गर्नु सबैले। एन्ड then okay, ल भयो सबैको यहाँसम्म भयो। एउटा इक्जाम्पल गरौँ ल त, हुन्छ। यसैलाई कमेन्ट गरिदिनु। एन्ड then हामीसँग फङ्सन एउटा ल एज चेकर भन्ने छ हामीसँग, एज चेकर छ। यसले चाहिँ कसरी काम हुन्छ हेरौँ ल त। रिक्वेस्ट रेस्पोन्स नेक्स्ट छ। एन्ड then okay, यहाँ गएर म के गर्छु त, मलाई यो चाहियो। ल हामीसँग हेर्नु ल, एज चेकरमा के हुनुभयो त, एज चेकर छ। ल हामीसँग लागि इफ त तपाईँको हामीसँग मैले के गर्छु त, if request dot ल रिक्वेस्ट डट क्वेरी है, हामीले क्वेरीलाई पास गर्नु पऱ्यो। ल request dot query dot age छ अर तपाईँको हाम्रो इफ पहिला के छ त, क्वेरी छैन भने and then request dot query dot age भन्ने छ। एज चाहिँ सानोभन्दा ठुलो छ भने सानो 18भन्दा सानो छ भने ल यो वाला कन्डिसन लगाउनु त। ल यो एज हाम्रो एज चेकरको लागि ल हामीसँग 18भन्दा सानो छ भने तपाईँको 18भन्दा सानो छ भने के हुनुभयो त, हामीसँग तपाईँको युजरले एक्सेस गर्नु मिल्दैन होइन भने तपाईँको 18भन्दा तपाईँको ठुलो छ भने चाहिँ सबै पेजहरू एक्सेस गर्नु मिल्ने भयो, ठिक छ। ल
4 बजे, 6 बजे शनिबार थियो नि, 4 बजे। पासवर्ड बुझ्नु मैले त बिर्सिनु सक्छु होला।
ल यसरी गर्नु पऱ्यो। ल अनअथराइज एक्सेस
यदि मिल्यो एड गर्न मिलेन अनलाइनमा
हामीसँग के बुझ्नु, हामी एच गर्छ यो सिम्पल हामीसँग फङ्सन छ एउटा एन्ड the request. अब ए हामीसँग क्वेरी भन्ने छ हेर्नु ल। अब एज हाम्रो 18भन्दा सानो छ भने के हुनु पऱ्यो त, 18भन्दा सानो छ भने रेस्ट डट सेन्ड गर्नु पऱ्यो अलर्ट अनअथराइज एक्सेस होइन भने नेक्स्ट गर्नु पऱ्यो यसरी।
यो सेसन आइडी।
Okay, request dot query dot age के भइरहेको भने त काम गरिरह। मैले नेक्स्टलाई कमेन्ट गरिदिनु पऱ्यो भने के गर्नु पऱ्यो, नेक्स्टलाई कमेन्ट गरिदिएँ। अनअथराइज एक्सेस भनिरहेको छ।
पासवर्ड मैले।
40
त्यो होइन, त्यो न्युमेरिकल त त्यो लग्स भनेर आएन होइन, निकालिदियो नि। त्यो हाम्रो कोर्समा चाहिने हुँदैन क्या। जस्तो मलाई के थाहा छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, रिलेसन मात्रै बुझ्नु सबनेटिङ गरेर जस्तै 255 टाइप स्विच गरेको 1 255 255
ल सबैले अब यो गर्नु त ल, ट्राई गर्नु त ल। यो हामीसँग 18भन्दा सानो हुँदाखेरि अनअथराइज एक्सेस भन्नेवाला यो ट्राई गर्नु ल सबैले।
अहिले चाहिँ 255बाट
ल
गर्ने आइपी एड्रेस।
हामीसँग मिडलहरूको काम भनेको तपाईँको कुनै पनि लाइक हुन्छ त राउट्सहरूलाई चाहिँ तपाईँको भेरिफाई गर्नु पऱ्यो भने हामी तपाईँको मिडलहरू युज गर्छौँ ल, ठिक छ।
मलाई चाहिँ केमा चाहिरहेको छ, चाहिरहेको भनेपछि चाहिँ 10,000वटा आइपी एड्रेस गर्नुपर्ने मात्रै
ल भोलि हामी फेरि एउटा इक्जाम्पल गर्छौँ ल, हुन्छ।
होइन, त्यसरी एड गर्दै गर्दै जानु।
अनि त्यो एजको प्यारामिटर चाहिँ कसरी सेट गर्ने?
अनि त्यो एजको प्यारामिटर चाहिँ कसरी सेट गर्ने?
जस्तो तपाईँले 18 भन्नुभयो होइन, युजरले 18 भनेर आफैले भेरिफाई गर्नुपर्ने होला नि त्यो, होइन?
जस्तो तपाईँले 18 भन्नुभयो होइन, युजरले 18 भनेर आफैले भेरिफाई गर्नुपर्ने होला नि त्यो त, होइन?
अँ यो युजरलाई अब प्यारामिटरको कुरा चाहिँ हामीले प्यारामिटर तपाईँको लाइक 18भन्दा सानो हुँदाखेरि के हुनु पऱ्यो त, अनअथराइज हुनु पऱ्यो होइन भने चाहिँ तपाईँको हाम्रो 18भन्दा ठुलो भएपछि तपाईँको युजरले चाहिँ एक्सेस पाउनु पऱ्यो कि एकछिन।
यहाँ एड गर्नु मल्टिप्लाई गर्नु।
अब यो कुरा चाहिँ हामी भोलि गर्छौँ ल।
सबनेटिङको कुरा के हो?
यो वाला बुझ्नुभयो, हामीसँग यो फङ्सन छ चेक राउट्स भन्ने, यो वाला चाहिँ बुझ्नु पऱ्यो है सबैले ल, राउट्सवाला। ओके, के भइरहेको त हामीसँग युजर मैले नेक्स्ट भन्ने छ, हाम्रो नेक्स्ट भनेको एकदम इम्पोर्टेन्ट है त्यो तपाईँको हाम्रो मिडलहरूको एकदम इम्पोर्टेन्ट तपाईँको के हो त एलिमेन्ट। ल हेर्नु हामीसँग विदाउट this हेर्नु त हामी तपाईँको काम गर्छ होला त,
त्यो जाँदाखेरि काहीँ न्युमेरिकल गर्नु पर्ला भने त्यहाँ पनि चेक गर्नु भनेर त्यहाँबाट
गरेन होइन। ल नेक्स्ट भन्नेलाई चाहिँ तपाईँको हामीले कल गर्नु पऱ्यो यसरी, ठिक छ।
काहीँ रिलेसन हुन्छ, त्यहाँबाट कन्सेप्ट बुझ्न कन्सेप्ट
ओके, यो वाला कन्सेप्ट बुझिन्छ?
त्यही भएपछि आइपी एसाइनमेन्टको कुराहरू बुझ्यो नि त।
के रहेछ हाम्रो भन्नु त मिडल भनेको चाहिँ के रहेछ हाम्रो,
आइपी र सबनेटिङ रिलेसन हुन्छ, आइपी र सबनेटिङ रिलेसन सबनेट र आइपी रिलेसन
के रहेछ अलिक भन्नु त ल, भन्नु त तपाईँको मिडल भन्नु हाम्रो के रहेछ त सर भनिदिनु त ल।
भनेको चाहिँ आइपी एड्रेस 255बाट टाइप 255बाट मात्रै गर्ने त्यो एउटा मात्रै भन्दा थोरै आइपी एड्रेस होइन,
खोइ त
सबनेट मास्क फेरि घट्दै जानुपर्ने। अब चाहिँ घट्दै जानुपर्ने चाहिँ हाम्रो एदेखि जाने त्यसमा चाहिँ हो हुन्छ 25।
ल त्यसो भए चाहिँ सर हेरेर आउनु ल, भोलि फेरि हामी मिडल अर्को कन्सेप्ट छ अलिकति बाँकी छ, फेरि इक्जाम्पल सहित गर्छौँ ल। क्ल्यारिफिकेसन हुनु पऱ्यो नि अलिकति होइन त, हुन्छ।
आइपी एड्रेस चाहिँ